ल है त, नारायणघाटको होटेलबाट चेकआउट हुँदैछु। अब सौरातिर भेट्नेछु है त, सौरातिर भेट्नेछु। ल टक्क होटेलबाट चेकआउट भयो, अब सौरातर्फ लाग्दैछु। नारायणघाट एरिया हो यो। बाटो चाहिँ सही भएको छ। के होस्, बाटो चाहिँ सफा ठुलो तथा ठाउँ ठाउँमा जेब्रा क्रस छ है। अब यहाँ माथितिर राइट साइडमा एयरपोर्ट छ। बाटो चाहिँ भयङ्कर छ, भयङ्कर। यहाँको गोला फ्याक्ट्री हो यो रातो बाटो देख्नु भएको। अब म चाहिँ यहाँबाट राइट साइड लाग्छु है। यहाँबाट कता 20,000 ताल पुग्छ। यो 20,000 ताल घुम्न जाने गर्छु, अनि त्यसपछि अनुसार म सौरा जान्छु। यहाँबाट नि पुग्नु त पुग्छ सौरा होइन, तर बाइकबाट जान दिँदैन कि बाघहरूले एट्याक गर्छ भनेर। त्यही हो, म त बाइकमा जानु मजा आउँछ नि सौरा है, सौरा घुम्न पनि। जगतपुर 20,000 ताल 10 किलोमिटर। यहाँबाट हो है 20,000 ताल जाने बाटो, प्रवेशद्वार यहाँबाट हो। यहाँनिर अब 50-60 रुपियाँ कति रुपियाँ टिकट लाग्न सक्छ। मैले पहिला आउँदाखेरि तिरेको थिएँ। त्यो रातो माटो तालतिर जान नमिल्नुको कारण चाहिँ एकजना लेडिज गएर सुसाइड गर्नुभएको रहेछ, त्यसैले त्यतातिर जान नदिएको थियो। अब यतातिरको अब बाटो त अब जङ्गलको सफारी गर्ने ठाउँ हो, बाटो त यस्तै हुन्छ। अब यतातिर त पिच हुँदैन है। अब यस्तै छ, जङ्गलतिर चाहिँ शीतल शीतल छ। अनि शीतल शीतल छ, बाहिर जङ्गल बाहिर चाहिँ गर्मी छ है, ओभर गर्मी छ, ओभर। बाइक पार्किङमा राखियो, हेलमेट त्यहीँ छ। जङ्गलमा छु, जङ्गल चिसो हावा छ, जे होस् हरियाली छ। 20,000 त्यो 20,000 ताल त्यो भयो। यहाँभन्दा उता बाइक लान मिलेन, बाइक यहीँ पार्किङ गरेँ। अनि अब 20,000 ताल त त्यही हो, अब खासै त त्यस्तो केही पनि छैन, त्यही अलिअलि गोही देखिन्छ होला, त्यस्तै छ। शीतल बस्नको लागि शीतल खाने ठाउँ यहाँ छ, कुर्सीहरू पनि राखिदिनु भएको छ बस्नको लागि, बसेर दृश्य हेर्नको लागि।
आनन्द आउने के यतातिर है, जङ्गल, शीतल हावा, ताल, चराचुरुङ्गीको आवाजहरू, मजा आउने क्या। आहा। पहिला आउँदाखेरि गोही सोहीहरू देखिएको थिएँ, यो पालि त केही पनि देखेन। गोहीहरू कहाँ गयो? क्यामेरा देखेर डराए जस्तो छ कि मलाई देखेर डरायो हुनुपर्छ अरे कि। मजाक गरे है, मजाक। जे होस् जङ्गल बाहिर भन्दा यता चाहिँ जे होस् शीतल छ। अब चाहिँ म यहाँबाट निस्किनु लागेको, अनि ऊ त्यो टावरमा जाने प्लान गरिरहेको छु। अब यो यहाँबाट त खासै देखिँदैन होला, टावरमा जाने प्लान गरिरहेको छु। अनि त्यो टावरबाट यसो अलिकति सानोतिनो क्लिपहरू त्यो टावरबाट बनाउँछु, कस्तो देखिन्छ रहेछ भ्यू त्यो टावरबाट होइन। ल त्यस्तै छ, म हिँड्दैछु वाकमा। मैले सामान हेलमेट सबै बाइकमै छोड्दा थिएँ, त्यस्तो केही पनि भएर हिँड्छ। जे होस् ठिकै छ। ऊ त्यहाँ बाइक चाहिँ। ल टावरमा पुगेर यसो सानोतिनो क्लिपहरू चाहिँ देखाउँछु है। है त बाइकलाई यहाँ राखेँ, सामान पनि त्यहीँ छ। अनि टावरतर्फ लाग्दैछु, टावर त्यहाँ छ। टावरबाट कस्तो भ्यू देख्दो रहेछ हेरौँ है त। टावरबाट कस्तो भ्यू देखिन्छ, दामी भ्यू देखिन्छ होला सायद। तालबाट निस्किने क्रममा छु, अब सौरातिर जाने प्लानमा छु है। धेरै ढिला नि गर्नु हुँदैन, त्यस्तै छ। सौरा अनि घुमघाम गर्ने। ठ्याक्क म 20,000 तालबाट निस्केँ, अब सौरातर्फ लाग्ने छु। अब यतातिरको भिडियो चाहिँ के बनाइराख्नु, भिडियो धेरै लामो हुनसक्छ, त्यही भएर मैले यतातिरको भिडियो बनाइनँ। अब चाहिँ म सौरा कुन ठाउँबाट छिर्छ भन्ने लोकेसनतिरको चाहिँ देखाउँछु, अनि सौरातिरको घुमेको देखाउँछु है त। 20,000 ताल घुमेर बाटुली तालतर्फ लाग्दैछु, बाटुली तालतिर भेटौँ है त। मुर्रा भैँसी जस्तो छ है, मुर्रा। यतै हो बाटुली ताल। कति हो टिकटको पैसा?
टिकटै 2500 एकजना।
कता दिनुपर्ने हो यो?
मोटरसाइकल लानु पाइनु बाबु यहीँ
पाइँदैन है? 20,000को जस्तो होइन?
होइन।
ए हस्, म उहीँ राखिदिन्छु।
शीतलतिर राख्नु।
हस् हस्।
टाढा पनि छैन, 2 मिनटमा आउँछ हाम्रो पोखरी।
ए हस्, ठिक छ। बाटुली तालतर्फ लाग्दैछु म। बाटुली तालतर्फको दृश्य। 20,000 ताल छिर्नेबाट लगभग 6-7 किलोमिटर मासतिर छ। अनि लेफ्ट साइडमा छ बाटुली ताल छिर्ने ठाउँ गेट। अनि त्यहाँबाट 25 रुपियाँ टिकट काटेपछि अनि हामी यहाँभित्र आउन पाउँछौँ है। यस्तै छ।
हेलो दाजु, भ्लग बनाउनु भयो?
हजुर ल ठिक छ, त्यसो भए। तपाईँ कताबाट?
यो चाहिँ हजुर,
तपाईँ यतैको मान्छे हो? ए
टाढैबाट आउनुभयो होला तपाईँ?
हामी काठमाडौँदेखि।
एक्लै आउनुभयो?
हजुर, सोलो राइडको प्लान भइरहेको थियो, अनि गोर्खा मनोकामना अनि
हेलो सिस्टर, आउनु नि यता फोटो खिच्ने भए। उ त्यहाँ फुलमा,
यस्तै छ।
उ त्यहाँ फुलमा हो क्या?
मेन गेटबाट 2-3 मिनटको डिस्टेन्समा बाटुली ताल छ है। दामी छ बाटुली ताल। खासै त यहाँ केही पनि रहन्छ, त्यो एउटा ताल रहेछ, त्यति हो। यस्तै छ, वाइल्ड गर्मी छ यतातिर चाहिँ है, लास्टै गर्मी छ, घामले भत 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 पोलेको छ, पसिना आएको छ, पसिनाले पुरै जिउ भिज्या छ। त्यही हो बाटुली तालको दृश्य यति नै हो। खासै मैले त केही पनि देखिनँ, चराचुरुङ्गीको आवाज मिठो छ त्यति हो, प्लस अनि फुलहरू दामी, अनि सिनहरू चाहिँ बबाल छ, तर अरू खासै मैले चाहिँ केही पनि देखिनँ त्यस्तो। अब अरू चिज देख्नलाई अझै भित्र जानुपर्ने होला, त्यसको लागि चाहिँ हामी अब सौरा भिजिट गर्नुपर्छ। अब म सौरातिर तर्फ लाग्दैछु। मेमोरी पनि खास फुल, मेमोरी पनि धेरै फुल हुन हुन आइसक्यो, खासै अब मेमोरी खासै अब स्पेस पनि छैन। त्यसैले चाहिँ म अब डाइरेक्ट सौरा पुगिसकेपछिको चाहिँ भिडियो चाहिँ सुट गर्नेवालामा छु है। अब सौरातिर भेटौँला है त।